हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ सञ्जय 64 अफिसियल युट्युब च्यानलमा। आज हामी बेसिक इलेक्ट्रोनिक्स इन्जिनियरिङ चाहिँ पढ्न गइरहेको छौँ, जस अन्तर्गत हाम्रो पहिलो च्याप्टर चाहिँ बेसिक सर्किट कन्सेप्ट रहेको छ। सो हामी चाहिँ बेसिक इलेक्ट्रोनिक्स इन्जिनियरिङ पढिरहेछौँ। सो सबभन्दा पहिला हामी चाहिँ इलेक्ट्रोनिक्स भनेको के हो त्यो कुरा हामी बुझ्नौँ, कतिको इम्पोर्टेन्ट छ त्यो हामी हेर्नेछौँ। र जति पनि अहिले डिभाइसेसहरू हामी युज गरिरहेछौँ, जस्तै हामी laptop, computer, mobile phone, fan, जति पनि हामी इलेक्ट्रिक सर्किटहरू हेर्छौँ त्यो सबै इलेक्ट्रिक सर्किटहरूमा के गरिरहेछौँ भनेदेखि इलेक्ट्रोनिक डिभाइसहरू चाहिँ युज गरिएको हुन्छ है। सो यो किन युज गरिएको हुन्छ त्यो सबै कुराहरू एकदम विस्तृत रूपमा चाहिँ आजको यस भिडियोमा हेर्नेछौँ। सो आजको भिडियो एकदम इम्पोर्टेन्ट रहेछ, एउटा इन्जिनियरिङ पर्पसले पनि भयो, हामी पढिरहेछौँ कक्षा क्लासमा यो बुक त्यो अन्तर्गत भयो, र अर्को यो बेसिक कन्सेप्ट पनि भयो है। अब जस्तै दैनिक जीवनमा हामी यो कुराहरू युज गरिरहेछौँ, यसको काम के हो, किन भइरहेछ, त्यो कुरा पनि हामी सिक्नेछौँ। सो यो भिडियो एकदम रोमाञ्चक हुनेछ आजको। सो सञ्जय 64 अफिसियल युट्युब च्यानलमा तपाईँहरू कोही नयाँ हुनुहुन्छ भनेदेखि कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र बेल आइकन चाहिँ प्रेस गरेर राख्नुहोला। म यस्तै यस्तै चाहिँ एजुकेसनल भिडियोहरू लिएर आइरहेको हुन्छु। सो पहिला चाहिँ हामी के पढ्नेछौँ, इन्ट्रोडक्सन्स एबाउट the electronics. यसमा चाहिँ हामी इलेक्ट्रोनिक्सको बारेमा चाहिँ हामी हेर्नेछौँ। सो अब इलेक्ट्रोनिक्स हामी यहाँ हेर्छौँ भनेदेखि हेर्न सक्छौँ, इलेक्ट्रोनिक्स चाहिँ दुईवटा वर्डले चाहिँ सिम्पली ड्राइभ भएको छ है। एउटा चाहिँ यहाँ हेर्नुहोस् त इलेक्ट्रोन, अर्को निक्स। निक्स भनेको मेकानिजम, कसको मेकानिजम हो भनेदेखि यो इलेक्ट्रोनको मेकानिजम है। सो पहिला इलेक्ट्रोनिक्स हामी बुझ्नुतिर जाउँ। सो इलेक्ट्रोनिक्स जेनरली हामी दुईवटा वर्डले चाहिँ ड्राइभ भएको छ हामी भन्न सक्छौँ। एउटा चाहिँ इलेक्ट्रोन र अर्को यो निक्स भनेको के हो, मेकानिक्स है। सो अब इलेक्ट्रोन भनेको के हो है, इलेक्ट्रोन भनेको सो त्यो बुझ्नतिर जाउँ। सो इलेक्ट्रोन भनेको सिम्पली हामी के भन्न सक्छौँ, चार्ज हो, जसमा हामी पोजिटिभ चार्ज नेगेटिभ चार्ज भन्न सक्छौँ। र यसको भ्यालु चाहिँ कति हुन्छ भनेदेखि 1.6 into 10 to power minus 9 C हुन्छ हो। सी भनेको के हो, यसको युनिट हो। ल अब मेकानिजम, अब मेकानिजममा हामी के पढ्नेछौँ भनेदेखि जुन हाम्रो इलेक्ट्रोन छ नि, इलेक्ट्रोन, यो इलेक्ट्रोनको चाहिँ हामी कन्सन्ट्रेसन हेर्नेछौँ हैन, यसको बिहेभियर हेर्नेछौँ, त्यसै गरी यसको फ्लो हेर्नेछौँ, यहाँ भन्न सक्छौँ मुभमेन्ट हेर्नेछौँ, यसको चाहिँ डाइरेक्सन हामी हेर्न सक्छौँ, कसको, इलेक्ट्रोनको। सो मेकानिजममा हामी सिम्पली के हेर्छौँ भनेदेखि कन्सन्ट्रेसन हैन, behaviour, flow, movement and direction of इलेक्ट्रोनको बारेमा हामी हेर्न सक्छौँ। र यसलाई सिम्पल भाषामा हामी के पनि भन्न सक्छौँ भने इलेक्ट्रोनिक्सलाई भनेदेखि करेन्टलाई कन्ट्रोल गर्ने प्रक्रियालाई इलेक्ट्रोनिक्स हामी भन्न सक्छौँ। जस्तै अब इलेक्ट्रिकबाट चल्ने जति पनि मेसिनहरू रहेको छ नि, हो त्यो मेसिनहरूलाई हैन, त्यो मसिनहरूलाई कन्ट्रोल गर्ने माध्यमलाई हामी के भन्न सक्छौँ, इलेक्ट्रोनिक्स भन्न सक्छौँ है। अब जति पनि इलेक्ट्रिकल डिभाइसेसहरू छ, इलेक्ट्रिक मेसिनहरू छ, त्यो मेसिनहरूलाई चाहिँ कन्ट्रोल गर्ने माध्यम जुन रहेको छ नि, त्यो माध्यमलाई हामी इलेक्ट्रोनिक्स भन्न सक्छौँ है सिम्पल वर्डमा। र अर्को कुरा यहाँबाट हामी के हेरिरहेछौँ भनेदेखि इलेक्ट्रोनिक्सबाट भनेदेखि इलेक्ट्रोन र त्यसको चाहिँ मेकानिजम भनेको यो दुईटाको कम्बिनेसन भनेको इलेक्ट्रोनिक्स हो है। So we can also say that electronics can be defined as the branch of physics and the engineering that deals with the study of electrons, behavior, flow and control under the different condition. है। अब यसको चाहिँ एउटा इक्जाम्पल लिएर तपाईँले मजाले बुझ्न सक्नुहुन्छ यो इलेक्ट्रोनिक्स भनेको हो। जस्तै हामी फर इक्जाम्पल हामी दैनिक जीवनमा युज गरिरहेको हुन्छ हैन, जस्तै फ्यान भयो हैन, घडी भयो, क्लक भयो, ल्यापटप भयो हैन, मोबाइल फोन भयो, all are the example of the electronic devices. ल अब यसलाई अझै हामी कसरी विस्तृत रूपमा बुझ्न सक्छौँ भनेदेखि अहिले भर्खरै मैले के भने भनेदेखि जति पनि इलेक्ट्रिकबाट चल्ने मेसिनहरू रहेको छ त्यो सबै मसिनहरूलाई कन्ट्रोल गर्ने माध्यम भनेको इलेक्ट्रोनिक्स हो हैन। भर्खरै मैले भनेको जस्तै एउटा इक्जाम्पल हामी फ्यान लौँ है, जस्तै हाम्रो घरको सिलिङ फ्यान हुन्छ हैन, त्यो फ्यान चाहिँ के भइरहेछ, रोटेट गरिरहेछ। अब स्विच अन गरेपछि के हुन्छ, त्यो चल्छ हैन, घुमिरहेको हुन्छ। सो घुमिरहेछ भनेदेखि एउटा सर्टेन हामी के गर्छौँ भने त्यसमा चाहिँ भोल्टेज या करेन्ट हामी के गर्छौँ, सप्लाई गरिरहेछौँ हैन। सो सर्टेन मानव 200 भोल्ट हामी सपोज सप्लाई गरिरहेछौँ या 240 हामी सप्लाई गरिरहेछौँ भनेदेखि एउटा सर्टेन चाहिँ स्पिडमा चाहिँ त्यो घुमिरहेको छ हैन। अब त्यही सिस्टमलाई हामी के गर्छौँ, कन्ट्रोल गर्न खोज्छौँ। जस्तै हामीले एउटा स्विच जस्तो यस्तो हुन्छ हैन, जसलाई चाहिँ फ्यान रेगुलेटर भन्छ। अब यसले हामी के गर्यौँ भनेदेखि यसलाई चाहिँ कम गर्यो बढी गर्यो भनेदेखि यसको स्पिड हामी के गर्छौँ, कन्ट्रोल गर्न सक्छौँ नि त। हो यो भनेको हाम्रो के भन्नु इलेक्ट्रोनिक डिभाइस हुने भयो है। सो यो इलेक्ट्रोनिकको सहायताले हामी के गर्न सक्छौँ भनेदेखि यसको स्पिडमा चाहिँ हामी के गर्न सक्छौँ, कन्ट्रोल गर्न सक्छौँ है। बुझ्नुभयो नै है। सो अभियसली तपाईँले बुझिसक्नु होला। सो यसको मुख्य कन्सेप्ट के हो भने इलेक्ट्रोनिक्स भनेको जति पनि इलेक्ट्रिकलबाट चल्ने मेसिनहरू रहेको छ, डिभाइसहरू छ, त्यो सम्पूर्ण डिभाइसहरूलाई हामी के गर्छौँ, कन्ट्रोल गर्न सक्छौँ। केबाट कन्ट्रोल गर्न सक्छौँ भनेदेखि, कुन माध्यमबाट कन्ट्रोल गर्न सक्छौँ भनेदेखि इलेक्ट्रोनिक डिभाइसबाट हामी के गर्न सक्छौँ, कन्ट्रोल गर्न सक्छौँ है। सो निष्कर्षमा हामी के बुझ्न सक्छौँ भनेदेखि इलेक्ट्रोनिक भनेको के हो भनेदेखि इलेक्ट्रोनिक्स भनेको इलेक्ट्रोन र त्यसको चाहिँ मेकानिजमको चाहिँ कम्बिनेसन हो या सम हो भन्ने हामी भन्न सक्छौँ। ल अब यो डिफिनेसन एक्चुअली तपाईँहरूले हेर्नु होला। यो डिफिनेसन के भनेको छ भनेदेखि electronic can be define as the branch of physics. के हो? इलेक्ट्रोनिक्स चाहिँ एउटा ब्रान्च अफ फिजिक्स हो एन्ड the engineering हो है। That deals with study of electrons, that deals with study of electron behavior, flow and control under the different condition. ल अब यसको इम्पोर्टेन्ट किन छ है, ल अब यसको इम्पोर्टेन्ट किन छ त्यो बुझ्नतिर जाउँ। अब जस्तै सिम्पल हामी एउटा अहिले के लियो, फ्यानको चाहिँ हामी के लियो, इक्जाम्पल लियो। जस्ट हामी यहाँ एउटा फ्यानको इक्जाम्पल लियो। ल अब यो फ्यान चाहिँ एकदम स्पिडमा चाहिँ घुमिरहेको छ है, हामी फ्यान चलाएको छौँ, एकदम स्पिडमा चाहिँ घुमिरहेको छ, हामीलाई धेरै चिसो लागिरहेछ। सो हामी के गर्छौँ, यसलाई स्पिड चाहिँ कम गर्न खोज्छौँ त, यो अलिक कम स्पिडमा घुमोस् ताकि चाहिँ टेम्परेचर भनौँ या कि हामीलाई चाहिने चाहिँ कुल होइन प्राप्त होस्। त्यसको लागि हामी सिम्पली के गर्छौँ भनेदेखि यो डिभाइस चाहिँ युज गरेर, इलेक्ट्रोनिक्स डिभाइस हामी युज गरेर के गर्छौँ, सिम्पली यसको स्पिड चाहिँ कम गर्न सक्छौँ होइन, र आफूलाई चाहे अनुसार चाहिँ यसलाई चाहिँ स्पिड प्रोभाइड गर्न सक्छौँ। सो यो हेर्न सक्नुहुन्छ कति इम्पोर्टेन्ट छ। त्यस्तै गरी चाहिँ तपाईँले मोबाइल फोनको लिन सक्नुहुन्छ है, त्यसै गरी चाहिँ कम्प्युटरहरूको लिन सक्नुहुन्छ। सो एकदम इम्पोर्टेन्ट रहेको छ। जुनसुकै इलेक्ट्रिकल डिभाइसहरू रहेको छ, मेसिनहरू छ, त्यसलाई कन्ट्रोल गर्नको लागि हामीलाई इलेक्ट्रोनिक डिभाइस चाहिन्छ है। सो ओभरअलमा सायद तपाईँले बुझिसक्नु होला। सो आशा साथीहरू तपाईँले मजाले बुझिसक्नु होला। सो नेक्स्ट भिडियोमा अब हामी चाहिँ यसको चाहिँ अर्को टपिक पढ्नेछौँ, जुनमा चाहिँ हामी एक्टिभ एन्ड प्यासिभ कम्पोनेन्टको बारेमा चाहिँ पढ्नेछौँ। हस् त साथीहरू, नेक्स्ट भिडियोमा फेरि भेट्नेछु। तबसम्मलाई बाई बाई, टेक केयर।